We are lost at Shrinath Kot. हामी चाहिँ बाटो नचिनेको अवस्था। गाउँ झर्नलाई चाहिँ अब यताबाट हो डाँफेले तर्साएको अवस्था। अहिले चाहिँ हामी यो सम्पूर्णलाई नमस्कार भन्न चाहन्छौँ। अहिले हामी यो नमस्ते सिरानचोक खुल्ला सेभेन साइड फुटबल प्रतियोगिता 16औँ इलुङ कप। अहिले चाहिँ यस्तो यो श्रीनाथ कोट जाने क्रममा जङ्गलको बाटो चाहिँ हामी यो लामो यात्रापछि, यो थकाइपछि यहाँ माथि श्रीनाथ कोट आइपुगेका छौँ। धन्न फाइनल्ली आइपुगेका। माफ गर्नु होला, अघि मैले 1978 भने तर 1974 मिटरको हाइटमा। हेभिङ हान्यो ल, कति हान्छ? यो गाउँ चाहिँ देख्छौँ, यो कोला आरुबोट। अब यहाँ चाहिँ अब करिब 3 दिनको बसाइ भइसक्यो। भोलि चले चाहिँ ठ्याक्कै हामी चाहिँ यहाँ गाउँ पनि आइपुगिसक्यौँ। अब पानीले पनि हाम्रो ठ्याक्कै स्वागत गरिसकेका छौँ। हामी चाहिँ एकदमै भाग्यमानी रहेछौँ जस्तो लाग्यो।
इलोमै भेट भएको इलोमै।
अहिले चाहिँ हामी यो माथिबाट उता घुमघाम गरेर यता आइसकेका छौँ। अब हामी यो श्री श्रीनाथ मण्डली तथा कोट विकास समिति यो अहिले चाहिँ हामी यो सम्पूर्णलाई नमस्कार भन्न चाहन्छौँ। अहिले हामी यो नमस्ते सिरानचोक खुल्ला सेभेन साइड फुटबल प्रतियोगिता 16औँ इलुङ कपको क्वार्टर फाइनल म्याच भ्याएर चाहिँ अहिले हामी यो एकदम धार्मिक तथा प्रसिद्ध स्थल श्रीनाथ कोट तर्फको यात्रातिर लाग्दैछौँ। हामी चाहिँ यो अफिसियल टोलीहरू, हामी साथीभाइहरू चाहिँ यसरी लाग्दैछौँ। अहिले चाहिँ हामी यो जङ्गलबाट यसरी बाटो जाँदैछौँ। आशा छ हामी पक्कै नै पुग्नेछौँ, बाटो हामी बिराउने छैनौँ भन्ने चाहिँ अब हामीलाई लागिरहेछ। भोलि चाहिँ अब तपाईँहरूलाई सेमी फाइनल र फाइनल हामी ल्याउनेछौँ। अब मेरो पहिलो पार्ट 1 भ्लग पनि रेडी भइसकेको छ। अब सायद बेलुका नभए भोलि तपाईँहरूलाई म अपलोड गर्नेछु भन्दै अहिले चाहिँ हामी यो बाटोतर्फ लाग्दैछौँ। अब हामी चाहिँ माथि गएर ऐतिहासिक तथा पर्यटकीय स्थल श्रीनाथ कोट पनि अवलोकन गर्छौँ र साथै फोटोहरू, भिडियोहरू पनि कैद गर्ने छौँ है। साथीहरू, तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानललाई साथ सपोर्ट दिनुमा पनि हार्दिक अनुरोध गर्दछु है त। काफलको रुख पनि देख्न सक्यौँ हामीले, तर काफल चाहिँ अब बिस्तारै पाक्दै रहेछ। यहाँ चाहिँ विभिन्न ठाउँमा धेरै चौरहरू पनि रहेको रहेछ। अब हामी चाहिँ माथि गएर पक्कै पनि लालीगुराँस अहिले यहीँ देख्न सक्छौँ तपाईँहरूले, हामीले लालीगुराँस यहीँ फलिरहेको छ। पक्कै पनि लालीगुराँसको फोटो तथा भिडियो हामी पक्कै नै खिच्नेछौँ र प्रसिद्ध तथा धार्मिक स्थलको पनि फोटो खिचेर खिचेर हामी आउनेछौँ भन्दै अहिले चाहिँ हामी यो अफिसियल टोली बाटोतर्फ लाग्दैछौँ। जङ्गल प्रवेश गरिसकेका छौँ। यो श्रीनाथ कोट जाने बाटो होला सायद। अब हिँड्दैछौँ, कहाँ पुग्छौँ थाहा छैन। यो पुरानो बाटो यही हुनसक्छ मेबी, हामीहरूलाई त्यति जानकारी छैन, त्यही पनि हामी चाहिँ जाँदैछौँ है त साथीहरू। अहिले चाहिँ यस्तो यो श्रीनाथ कोट जाने क्रममा जङ्गलको बाटो चाहिँ हामी यसरी हिँडिरहेछौँ। जे होस्, यसपालि सिरानचोक कोला आरुबोटको बसाइले चाहिँ अरूलाई फाइदा नभए पनि मलाई चाहिँ एकदम धेरै एकदम फाइदा भइरहेछ यसपालि। यसपालि चाहिँ अब सिरानचोक बसाइले चाहिँ अब जे होस् बिहान दिउँसो बेलुका चाहिँ डल्लो एक्सर्साइजहरू भइरहेछ, हिँडिरहेछौँ। अहिले फेरि अब हिँड्दै यो बाटो हुँदै हामी चाहिँ माथि श्रीनाथ कोट जाँदैछौँ। जङ्गलको बिच बाटो, पुरानो बाटो होला सायद। अहिले चाहिँ यहाँ मोटर बाटो पनि पुगिसकेको छ। हामी चाहिँ जाने कोसिस गर्दैछौँ। भुन्टे भाइ छ अगाडि, म यहाँ छु। हिँड्न सक्ने त अगाडि गइहाल्यो। हामी चाहिँ यस्तै हो। भाइ छ अगाडि, म यहाँ छु। हिँड्न सक्नेहरू त अगाडि गइहाल्यो। हामी चाहिँ यस्तै हो। चाहिँ हामी यो धेरै 10-15 मिनटको अन्तरालपछि यो बाटोमा आइपुगेका छौँ। अब यहाँबाट हामी माथि डाँडातर्फ जान्छौँ। जे होस्, यसपालिको सिरानचोक बसाइमा चाहिँ यो छोटो दिनहरू पनि रमाइलो भइरहेछ। करिब हामी 16 गते आएको, आज 18 गते, भनेपछि तपाईँको 4 दिनको बसाइमा एकदम यादगार भइरहेछ। यो भोलि अझ एक दिन रहनेछ। जङ्गलहरू यस्तो छ यहाँको चाहिँ। यो प्रसिद्ध धार्मिक स्थल श्रीनाथ कोट, यो चाहिँ सिराञ्चोक गाउँपालिका वडा नम्बर 7 मा पर्दो रहेछ। यहाँ चाहिँ अब हामी अब लाली गुराँस पनि ढकमक्कै देख्न सक्छौँ। गुराँसहरू चाहिँ मस्त फुलिरहेको छ यहाँ, अरू नफुले पनि। तपाईँहरूलाई यहाँ म गुराँस चाहिँ देखाउँछु है साथीहरू। चाहिँ हामी यो लामो यात्रापछि, यो थकाइपछि यहाँ माथि श्रीनाथ कोट आइपुगेका छौँ। धन्न फाइनल्ली आइपुगेका छौँ। यति साथीहरू, हामी चाहिँ यहाँ अब लड्दै पड्दै यसरी यहाँ यो घर छ यहाँ यसरी। मन्दिर त माथि हो नि त। यहाँ आइसकेका छौँ हामी चाहिँ यसरी फाइनल्ली। यहाँ चाहिँ अब भुन्टे यस्तो छ। हामी चाहिँ यो घर आइरहेको छ समाज घर। यसरी आइपुगेका छौँ हामी चाहिँ अहिले। यो गुराँसहरू पनि फुलिरहेको छ। यहाँ ड्रोन उडिरहेको छ। यहाँ चाहिँ मर्मतको कार्यक्रम हुँदै भइरहेको छ। भाइ, यो चाहिँ घर हो? यो त श्रीनाथ कोट मन्दिर पनि कटेर चाहिँ अब यो कोट जाने र टुँडिखेल जाने बाटो रहेछ। हामी यो चाहिँ हामी चाहिँ यतातर्फ लाग्नेछौँ। तल चाहिँ अहिले भेटभाट रहेछ। त्यहाँ अब भिडियोहरू सुट गर्दै हुनुभएको छ। त्यो भएर हामी चाहिँ अब यो कोट र टुँडिखेल जाने बाटोतर्फ लाग्दैछौँ। यो यस्तो खतरा छ बाटो चाहिँ, तपाईँको बाटो तपाईँहरूलाई हामी देखाउँछौँ है त। हामी बिस्तारै जान्छौँ। अब हामी चाहिँ जाँदैछौँ बाटोमा, अवश्य गन्तव्य अवश्य पुगिन्छ। अब यो श्रीनाथ कोट हामी कटेर पनि अब माथितर्फ जाँदैछौँ है त साथीहरू। यो बाटो पनि एकदम बनाएको रहेछ है। यहाँ चाहिँ पुरै ढुङ्गाहरू बिछाएर मजाले बाटोहरू पनि राम्रो बनाउनु भएको रहेछ। अब हामी चाहिँ यहाँ कोट तथा माथि टुँडिखेलतर्फ जाँदैछौँ। अब टुँडिखेल आउँदा माथि हो त। अनि हामी चाहिँ यो गोर्खा बजारबाट विशेष गरी चाहिँ नमस्ते सिराञ्चोक खुल्ला सेभेन साइड फुटबल तथा प्रतियोगिता तथा 16औँ इलुङ कपको लागि चाहिँ आएको हामी। यहाँ चाहिँ बाटो चाहिँ दामी बनाएर छ, ढुङ्गा बाटो चाहिँ यसरी चाहिँ बाटोहरू चाहिँ जस्ट I like it होइन, राम्रो बनाउनु भएको रहेछ। खुसी लाग्यो यो देखेर। यस्तो यो ढुङ्गाहरू चाहिँ छाएर बाटो पनि एकदम राम्रो बनाएको रहेछ। यो माथि कोट र टुँडिखेल जाने बाटो। हामी चाहिँ अब यहाँ जाँदैछौँ। तर गुराँसहरू चाहिँ खासै देखिएन हामीले। गुराँसहरू चाहिँ अब सकिसक्यो कि सकाइसक्यो थाहा भएन। हामी चाहिँ अब जाँदैछौँ है त। अहिले चाहिँ हामी यो माथि कोटतर्फ आइसकेको छौँ। यता बाटो बन्द रहेछ, यताबाट चाहिँ होला सायद। यसरी जाँदैछौँ हामी यो श्रीनाथ कोटको कोट तथा टुँडिखेलतर्फ। यहाँबाट चाहिँ तपाईँको भ्यू पनि अच्छा देखिरहेको छ। जस गुराँसहरू पनि देख्न पाइरहेको छौँ हामीले। यता चाहिँ गुराँसहरू पनि रहेछ। यो घर पनि रहेछ यहाँ है। यस्तो छ, यही होला कोट सायद, मेबी I guess होइन, मलाई पुरै थाहा त छैन, तर बास बस्ने ठाउँ होला यो। यहाँ यो कोट होला सायद, जेठा कोट रहेछ। यसको उचाइ चाहिँ तपाईँको 1978 मिटर हाइटमा रहेछ। हामी चाहिँ अहिले 1918 मिटर हाइटमा छौँ। अहिले हामी चाहिँ जेठा कोट आइपुगेका छौँ है त। लालीगुराँस देख्न सक्नुहुन्छ, झपक्क फुलिरहेछ यहाँ ढकमक्क। माफ गर्नु होला, अघि मैले 1978 भने, तर 1974 मिटरको हाइटमा रहेछ हामी चाहिँ। माफ गर्नु होला, अघि मैले 1978 भने, तर 1974 मिटरको हाइटमा रहेछ हामी चाहिँ। यस्तो छ है त, जेठाकोटमा छौँ अहिले हामी यो श्रीनाथ कोटको। अब हामी टुँडिखेलतर्फ जाँदैछौँ है त। हामी आउनु चाहिँ यहाँ तपाईँको यो जेठाकोटबाट माथि यो टुँडिखेलतर्फ आइसकेको छौँ। तर यो लालीगुराँसहरू चाहिँ त्यति भने जस्तो फलेको छैन रहेछ। नफले हो कि फलिसकेको थाहा भएन। भ्यू चाहिँ एकदम खत्रै छ यहाँ। होइन होला। अहिले हामी यहाँ, अहिले चाहिँ हामी यो ल यहाँ हामीसँग गुन्टे छ, यहाँ सोमबहादुर छ, यता हामी चाहिँ यता एक्सट्रिम।
एक्सट्रिमको साथमा हामी यत्रो उकालो चढ्न हामी एनर्जी बहुत ज्यादा आएको छ, त्यसैले एक्सट्रिम खानुहोस्, उकालो चढ्नु। साथमा हामी यत्रो उकालो चढ्न हामी एनर्जी बहुत ज्यादा आएको छ, त्यसैले एक्सट्रिम खानुहोस्, उकालो चढ्नुहोस्।
टुँडिखेल भने यही हो। यो चाहिँ अब उता जेठाकोट भइहाल्यो। यो चाहिँ टुँडिखेल होला मेबी होइन। त्यहीँ लेखेको थियो, तल त्यहीँ लेखेको थियो। यहाँ चाहिँ यस्तो छ है त। चाहिँ हामी यो श्रीनाथ कोट माथिको यसरी यो कोटभन्दा माथि टुँडिखेलनिर चाहिँ यसरी गुराँसहरू, खासै गुराँसहरू चाहिँ हामीले देख्न पाइरहेको छैनौँ। अब यसमा चाहिँ यस्तो छ ठाउँहरू, रमणीय स्थलहरू। हामी घुमघामको यात्रामा छौँ आज चाहिँ। अब हामी यहाँबाट चाहिँ अब तल जान्छौँ, श्रीनाथ कोटमा रम्छौँ है एकछिन। अहिले यो जेठाकोटबाट माथि यो डाँडामा बसेर चाहिँ यहाँको भ्यूहरू, रमणीय भ्यूहरू चाहिँ अवलोकन गरेर खाजाहरू चाहिँ बोकेर फेरि तलतिर लाग्दैछौँ हामी चाहिँ। हाम्रो साथमा हुनुहुन्छ यहाँ भुन्टे, हाम्रो यो दोस्त यहाँ हुनुहुन्छ, पुरै चाउचाउ खाएर वाइ वाइ चाउचाउ।
विज्ञापन एक्सट्रिमको साथमा हामी कुदिरहेका छौँ एनर्जी पाएर।
ल।
त्यसै कारणले वाइवाईको विज्ञापन एक्सट्रिमको साथमा हामी कुदिरहेका छौँ एनर्जी पाएर, त्यसै कारणले।
अब अब ऱ्याम्बो कपमा चाहिँ यसपालि एक्सट्रिम एनर्जी ड्रिङ्क पार्टनर हुने भन्ने चाहिँ एकदम लगभग लगभग पक्का भइसकेको छ। हामी यो श्रीनाथकोटबाट माथि, यो माथि चाहिँ यसरी बिम हान्ने ठाउँमा छ। भागिदिन्छ क्या अहिले त। वान, टू, हेभिङ हान्यो ल, तिन, टू, हेभिङ हान्यो ल, तिन। ल, जा भुन्टे। ऊ यतापट्टि फर्किन।
भुन्टे पागल।
यता, यता भने।
तपाईँहरूलाई।
भुन्टेले हेभिङ हान्दैछ। अब यस्तो कति हान्छ
भुन्टेको पाला चाहिँ लडेर।
एक,
सक्यो, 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 सक्यो।
एक, दुई।
म त सक्दिनँ।
उल्टी हान्दै, उल्टी हान्दै, उल्टी हान्दै।
रेफ्रीहरूको एकदम कसरत भइरहेछ।
दाइ छोडिदिउँ?
छोड्दैन, छोड्दैन, छोड्दैन। यो माथि कोट तथा माथि यो टुँडिखेल चाहिँ अवलोकन गरेर अहिले यो श्रीनाथ मण्डली मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ तपाईँको यो होम हाल्ने ठाउँ पनि बनाइसकेको रहेछ होइन। यसरी हामी चाहिँ यो मन्दिर प्रवेशद्वार यो श्रीनाथ कोट मन्दिरमा आइपुगिसकेका छौँ। यो चाहिँ एकदम प्रसिद्ध तथा धार्मिक मन्दिर हो होइन। यहाँ चाहिँ यो चाहिँ यस्तो छ तपाईँको, हेर्नुहोस् है मन्दिरहरू। यहाँ तपाईँको अब के के लेखेको छ मैले। यस्तो गुराँसहरू फलिरहेको छ यहाँ चाहिँ। अलि पहिला जस्तो, म पहिला आउँदा जस्तो गुराँसहरू चाहिँ छैन यो ठाउँमा अहिले। यस्तो छ। यो चाहिँ श्रीनाथकोट मण्डली भइहाल्यो। यहाँ यस्तो घरहरू छ, यहाँ यस्तो दामी छ है, स्पेस छ चाहिँ ठाउँ चाहिँ। जस्ट we like, मलाई चाहिँ मन पऱ्यो। तपाईँहरू पनि पक्कै पनि घुम्न आउनु होला यहाँ। यस्तो छ सामानहरू राख्ने, तपाईँ सबै सब ठिक छ। हामी चाहिँ यहाँ चाहिँ घुम्न आइरहेको हुन्छौँ। यो चाहिँ अब पर्यटकीय स्थल पनि पर्छ श्रीनाथ कोट। अब यो श्रीनाथ कोट हो यो चाहिँ। अहिले चाहिँ हामी यो माथिबाट उता घुमघाम गरेर यता आइसकेका छौँ। अब हामी यो श्री श्रीनाथ मण्डली तथा कोट विकास समिति, यो श्रीनाथ कोट मन्दिर अब दर्शन गरेर चाहिँ अब यहाँ हामी फर्किँदैछौँ। यहाँ घन्टी यस्तो छ है, यहाँ घन्टी, यहाँ तपाईँको यो छ है त view, just we like it, I like it है यो चाहिँ। अब यहाँ दर्शन गरेर यो बाटोबाट जाँदैछौँ। अहिले चाहिँ हामी लस्ट भए जस्तो भइरहेछ, बाटो चाहिँ अलि चिनिरहेको छैन हामीले। अब यहाँ ड्रोन उडाइरहेको छ। यो श्रीरामचोक गाउँपालिकाले चाहिँ यहाँ तपाईँको लालीगुराँस महोत्सव गर्ने भन्दैछ। यसको लागि चाहिँ अब यो भिडियो तथा फोटो सुट गर्नेलाई चाहिँ अब विभिन्न पुरस्कारहरू पनि राखेको हुनाले चाहिँ एकदम यहाँ ड्रोनहरू उडाइरहेको छ। हामी चाहिँ अब यसरी बाटो बाटो जान्छौँ। अब हामी पक्कै पनि यता पुग्छौँ होला भन्ने आशा छौँ। अब हिँड्दै जाने हो, अवश्य नै पुगिन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ है त। होइन होला, यसरी पुरै गडिरहेछ यहाँ। हुन्टाजी।
मेरो लाइफमा कोही छैन कि भाइ यार,
हाम्रो
एक नम्बर वान सेक्सी दाइ।
होइन, केटी नेटमा चाहिँ केटीहरू आउँछ कि आएर कति
र राम्रो केटीहरू आइदिनु होला।
नराम्रो पनि बस्छु
ग्राउन्डै ग्राउन्ड छ त यहाँ।
यिनीहरूले जहाँ पनि ग्राउन्ड बनाइदिनु लाग्यो क्या है।
We are lost at Shrinath Kot. हामी चाहिँ बाटो नचिनेको अवस्था। गाउँ झर्नालाई चाहिँ अब यताबाट डाँफेले तर्साएको अवस्था। झर्नालाई चाहिँ अब यताबाट डाँफेले तर्साएको अवस्था। क्या तर्सिरहेको छ। यहाँ गुराँस फलिरहेछ। अनि हामी चाहिँ फाइनल्ली हाम्रो गन्तव्यमा निस्किसकेका छौँ। बाटोमा हामी लस्ट भएका थियौँ, तर हाम्रो एन्फा रेफ्रीले चाहिँ हामीलाई सही ठाउँमा ल्याइसकेको थियो। अब चाहिँ हामी यहाँबाट गाउँतर्फ जान्छौँ। यो सेतो यहाँको सिन
यो त महँगो रहेछ त।
त्यही केटाले ल्याएर बसेको छ हिँड्नु तपाईँ।
पनि धेरै ब्युटिफुल छ। अनि यहाँको ठेकेदार उयो हो त, अनि महँगो हुन्न त।
कहाँ जाने?
ओइ ठेकेदार यही हो त, महँगो हुन्न त।
हो,
सोमे त कर्मचारी हो यसको।
त्यो कुरो के हो संवादको, प्लिज त्यो लाइभमा भनिदिनुहोस्।
जनता जान्न चाहन्छु कि हो।
हाम्रो लाइफमा भ्युवर्स छैन, त्यो पनि भन्न चाहन्छु, भन्नु कसरी केही पनि सुनिँदैन।
यही हो।
हुन्थे हजुरले ठेकदार यहाँ कतिको ठेक्का लिनु यति मात्रै भनिदिनुहोस् होला।
भन्नुहोस्।
1 करोड
सोमेलाई कति पैसा दिने हो त्यो भन्नुहोस्।
2 करोड। 2 करोड। हजुरले ठेकदार यहाँ कतिको ठेक्का लिनु यति मात्रै भनिदिनुहोस् होला।
भन्नुहोस्।
1 करोड
सोमेलाई कति पैसा दिने हो त्यो भन्नुहोस्।
2 करोड त होइन भुन्टे भाइ, भन्नु छिटो।
ओ साइको।
पहिला ओइ
भुन्टे भाइ भन्नु छिटो। भुन्टे भाइ हाम्रो भ्युवर्स छैन, त्यो पनि
पहिला त्यो तास खेले,
तास खेले पैसा मागिरहेको
लक्ष्य
पहिला तास खेले 300ले अनि 200 बाँकी भयो नि त।
के दिन्छ हिजोलाई मैले सहाइहाल्थेँ भाइलाई। अनि 200 हुन्छ आज बेला म कता
यो चाहिँ हाल्नुपर्छ है भ्लगमा, यो चाहिँ
पहिला तास खेले 300ले अनि
के दिन्छ हिजोलाई मैले सहाइहाल्थेँ भाइलाई।
200 बाँकी भयो नि त।
अनि 200 हुन्छ आज बेला म
यो चाहिँ हाल्नुपर्छ है भ्लगमा, यो चाहिँ हाल्नुपर्छ पाँच।
100।
आज जितेर म 200 कट हान्छु त उल्टो 300 हुन्छ तपाईँसँग।
एउटा कुरो म भन्न चाहन्छु, सोध्न चाहन्छु, भने भ्युवर छैन के, मैले भन्न खोजेको के हजुरसँग पैसा नभएको कसरी आँट आयो कि
ओइ म्याच, ओइ म्याच।
हजुरसँग पैसा नभएको कसरी आँट आयो कि
दिन पर्दैन के भन्छ भाइ।
दुनियाँलाई मुर्गा हान्न कसरी जान्नुभयो?
ठग गरेर खानालाई ठेकदार बन्नु भएको हो तपाईँ
गोजीमा 50 छ, त्यही पनि 4 खाल सुशीला नखाइ खेल्थेँ।
अनि म जस्तो अनि को छ त यो?
त्यही भएर त मैले भुन्टे चोर भन्नु।
अहिले हामी चाहिँ अब यो माथि गन्तव्यबाट चाहिँ अब आइसकेको छौँ।
तपाईँ नि अहिले आएर अलिक बेसी बोल्दै है दाइ।
श्रीनाथकोटबाट चाहिँ यहाँ मुनि सिँढी बाटो हुँदै यो हामी गाउँ झर्ने बाटो आइसकेको छ। हामी चाहिँ अब बिच बाटोमा एकछिन बिचल्ली भास्त भइरहेको थियो, तर फाइनल्ली हामी चाहिँ बाटोतर्फ जाँदैछौँ है त। चाहिँ यहाँबाट
लागि एकजना स्पोन्सर जोडिनु भएको थियो, उहाँले सहयोग गर्छु भन्नुभएको छ, ताली बजाइदिनु होला भुन्टे भाइ, ताली ताली राम्रो गाउँको लागि।
ताली ताली
हेर भाइ यहाँ आइसकेको छ ताली।
यहाँबाट चाहिँ हामी गाउँ पनि देख्न सक्छौँ। गाउँ पनि एकदम राम्रो भ्यू छ।
नाम भनेर ताली भनेर दाइ।
सबिन थापा उसले सकेको, म मेरोबाट सकेको सहयोग गरिदिन्छु भनेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताली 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 गाउँको लागि है।
नमुना भाइ हो। यस्तो छ यहाँबाट भ्यू चाहिँ। अन्त जाउँ जाउँ,
उसको चाहिँ खड्के के अरे हल्दारे भाइ।
चिन्छु मैले, चिनिसकेँ त्यही भएर त भनेको त।
वाउ फेमस रहेछ त भाइ यार तिमी यार, म भन्दा नि
यस्तो छ यहाँ साथीहरूसँग हामी चाहिँ अब फाइनली गाउँतर्फ झरिसकेका छौँ। यो श्रीनाथ कोट हामी चाहिँ यहाँ गेम सकेर आज श्रीनाथ कोट घुमेर आइसकेका छौँ। हामी चाहिँ जाने भन्ने सल्लाह भइरहेको थियो, बिहान जाने भन्दा बिहान भोलि लाइन नभएको कारणले गर्दाखेरि चाहिँ हामी गएनौँ। अहिले चाहिँ यो हामी गेम सकेर आइसकेका छौँ।
रेफ्री हुनुहुन्छ ताली बजाइदिनु होला है।
पुरै जङ्गलै जङ्गल छ है साथीहरू। हामी चाहिँ अब यस्तो छ, यहाँबाट चाहिँ गाउँ देखिरहेको छ है।
हुन्छ।
यो गाउँ चाहिँ देख्छौँ, यो कोला आरुबोट। अब यहाँ चाहिँ अब करिब 3 दिनको बसाइ भइसक्यो, भोलि 4 दिनको बसाइ हुन्छ यो कोला आरुबोटमा। साथीहरू झर्दै हुनुहुन्छ अनि हामी चाहिँ रमाइलो भइरहेछ। यहाँको यताको बसाइ चाहिँ विशेष गरी सना गुरुङ र विशाल सरलाई धन्यवाद दिन चाहन्छु। हामीलाई चाहिँ यो तपाईँहरूसँग जोडिने मौका दिनुभएकोमा, यो कोला आरुबोट घुम्ने अवसर दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब यहाँबाट चाहिँ यो बाटो हुँदै हुँदै यता तल यो हाम्रो सोल्टीको निवासतिर आइपुग्न लागेको छौँ। यहाँ चाहिँ अब वे टु लामा गाउँ छ। यहाँ चाहिँ मन्दिर पनि बनेर रहेछ। यहाँबाट चाहिँ भ्यू चाहिँ अच्छा देखिरहेको छ। ठ्याक्कै गाउँ पनि आइपुग्यो। पानी पनि पर्न थाल्यो है त साथीहरू। हामी चाहिँ लक्की भएको फिल भइरहेछ अहिले चाहिँ। ठ्याक्कै हामी चाहिँ यहाँ गाउँ पनि आइपुगिसक्यौँ। पानीले पनि हाम्रो ठ्याक्कै स्वागत गरिसकेका छौँ। हामी चाहिँ एकदमै भाग्यमानी रहेछौँ जस्तो लाग्यो है त।
मलाई नि खेल्नै आउँदैन।
यस्तो छ साथीहरू, हामी चाहिँ यता यो कोला आरुबोटतिर छौँ। हामी चाहिँ यहाँ पुरै होमस्टे, यो सिराञ्चोक गाउँपालिका वडा नम्बर 7 मा पर्छ। यो चाहिँ यस्तो छ यहाँ मन्दिर, अनि यो चाहिँ हाम्रो सोल्टी राजाको निवास। हामी चाहिँ आइपुगिसकेको छौँ। अब चाहिँ यो सिराञ्चोक श्रीनाथकुल बसेर चाहिँ दह्रो हिँडिरहेको छौँ। एक्सर्साइज पनि कडा भइरहेछ।
निन्द्रामा ब्युँझायो तिम्रो रूपैले। ओहै। ए हेर्नु मामा, पानी नि भर्ला, टाउकाको नि टोपी झर्ला।
त्यो लुका न।
पानी नि भर्ला, टाउकाको नि टोपी झर्ला।
त्यो लुका न। अहिले चाहिँ हामी यो अब दिउँसोको एकदम थकानपछि बेलुकाको खाना खाँदैछौँ यहाँ। ऊ त्यो कुनाको भन्टे यसरी भात खाँदैछौँ हामी। यता सोमबहादुर गुरुङ, यता गोलीको छोली। हेलो गोलीको छोली।
यहाँ ऊ।
ओ गोलीको छोली।
यता बोल रे। हेलो अङ्कल भनिदेऊ न।
यस्तो छ है, अर्ग्यानिक चुलोमा ट्याक्क खाना खाँदैछौँ हामीले। हाम्रो आन्टीले बनाउनु भएको गुन्द्रुकको आलु अनि दाल। अब मिठो हुनेछ है त। ठिक छ। अब चाहिँ हामी खानासाना खाएर आइसकेको छ। हामीसँग हुनुहुन्छ भुन्टे भाइ। दिउँसोको थकानपछि हामीले खाना पनि मस्त खायौँ अहिले। धन्यवाद हाम्रो यहाँ आन्टीलाई, जेनिसा गुरुङ बहिनीको मम्मीलाई। अनि यस्तो छ, अन्त ठाउँमा चाहिँ, अन्त गाउँमा चाहिँ बत्ती आइरहेको छ। कोला आरुबोटमा चाहिँ बत्ती छैन, किन होला साथीहरू? हिजो पनि थिएन, आज पनि छैन।
2 दिन भयो लाइन नभएको।
बिजोग छ है त।
टिप्लेट पुग्न पर्यो चार्ज गर्न हामी। 2 दिन भयो लाइन नभएको।
बिजोग छ है त।
टिप्लेट पुग्न पर्यो चार्ज गर्न हामी।
कहाँ फोन आइदिएर?
नमस्ते सबैजनालाई, म संयोजक विशाल गुरुङ। यसै 16औँ कप इलिम पोखरी जात्रा र फुटबल टुर्नामेन्ट।
अहिले चाहिँ हामी यो 11औँ, सरी, 16औँ इलुङ बजार कप चाहिँ सकेर समापन भएर सकेर घरतिर लागेको छौँ। तपाईँहरूलाई हिजो अस्ति हामीले हिजो र आज दिनको अब भिडियोहरू हाल्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। र आज चाहिँ अब हामी भिडियो हालेर घरतिर जाँदैछौँ। गेम पनि सकेर समाप्त भयो। सम्पूर्णलाई धन्यवाद भन्दै अब हामी चाहिँ घरतिर लाग्छौँ त। संयोजकजी आउनुभएको यहाँ। अहिले चाहिँ हामी यो अब दिउँसोको एकदम थकानपछि बेलुकाको खाना खाँदैछौँ यहाँ। ऊ त्यो कुनाको भन्टे यसरी भात खाँदैछौँ हामी। यता सोमबहादुर गुरुङ, यता गोलीको छोली। हेलो गोलीको छोली।
यहाँ ऊ।
ओ गोलीको छोली।
यता बोल रे। हेलो अङ्कल भनिदेऊ न।
यस्तो छ है, अर्ग्यानिक चुलोमा ट्याक्क खाना खाँदैछौँ हामीले। हाम्रो आन्टीले बनाउनु भएको गुन्द्रुकको आलु अनि दाल। अब मिठो हुनेछ है त। ठिक छ। अब चाहिँ हामी खानासाना खाएर आइसकेका छौँ। हामीसँग हुनुहुन्छ भुन्टे भाइ। दिउँसोको थकानपछि हामीले खाना पनि मस्त खायौँ अहिले। धन्यवाद हाम्रो यहाँ आन्टीलाई, जेनिसा गुरुङ बहिनीको मम्मीलाई।
अनि यस्तो छ, अन्त ठाउँमा चाहिँ, अन्त गाउँमा चाहिँ बत्ती आइरहेको छ। कोलारगोठमा चाहिँ बत्ती छैन। किन होला साथीहरू? हिजो पनि थिएन, आज पनि छैन।
2 दिन भयो लाइन नभएको।
बिजोग छ है त।
ट्युबलाइट पुग्न पर्यो, चार्ज गर्न हामी।
अब हिजो गेम सकेर चाँडै घर आयौँ। अब किनभने अब त्यहाँ बस्यो भने त्यही भोलि हुन्छ। अब फेरि भोलिबाट चाहिँ, आजबाट चाहिँ जेसिस गेम छ, त्यही भएर चाहिँ हामी चाँडै फर्केर आयौँ। अनि त्यो भएर अब त्यहाँ बसेन। सम्पूर्ण आयोजक टिम लगायत सम्पूर्ण अब गाउँले आमा बुवा दाजुभाइ सना गुरुङ लगायत सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र मेरो भ्लगलाई चाहिँ सधैँ यसरी नै साथ सपोर्ट माया गर्दै जानु होला भन्दै मेरो भ्लग चाहिँ यहीँ इन्डिङ अथवा समाप्त भएको तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। Keep subscribe Manoj Gurung 66 YouTube channel. धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।